नेपालको आफ्नै गायन रियालिटी सो वाइवाई नेपाल स्टारको पहिलो सिजनको विजेता पोखराकी एलिना गुरुङ भएकी छिन्। शनिबार भएको फाइनलमा अन्य तीनजना प्रतियोगीहरूलाई पछि पार्दै उनले दर्शक भोटका आधारमा प्रतियोगिता जितेकी हुन्। विजयी भएसँगै उनले नगद 35 लाख रुपैयाँ, 1 करोडको जीवन बीमा र 15 लाख बराबरको दुर्घटना बीमा सहित अन्य थुप्रै पुरस्कारहरू पनि प्राप्त गरेकी छिन्। एलिनाले नेपाल स्टारको सिजन 1 जितेर नेपाली गायन रियालिटी सोको इतिहासमा नयाँ रेकर्ड कायम गरेकी छिन्। नेपाली गायन रियालिटी सोको इतिहासमा रियालिटी सोको पहिलो सिजन जितेर उनले नयाँ रेकर्ड राखेकी हुन्। गायन रियालिटी सो जित्ने पहिलो महिला प्रतियोगी सज्जा चौलागाई हुन्। सज्जाले नेपाल आइडलको सिजन 3 जितेकी थिइन्, तर एलिनाले भने नेपाल स्टारको पहिलो सिजनमै जित हासिल गरेकी छिन्। गायन रियालिटी सो जित्ने दोस्रो महिला प्रतियोगी र पहिलो सिजन जित्ने पहिलो महिला प्रतियोगी भएर उनले नयाँ इतिहास रचेकी हुन्।
Ladies and gentlemen,
नेपालको पहिलो वाइवाई नेपाल स्टारको विजेता हुन सफल हुनुभएको छ
पोखराकी एलिना गुरुङ।
एलिना गुरुङ।
कङ्ग्रेचुलेसन्स एलिना, धेरै धेरै बधाई छ यहाँलाई,
पोखराकी एलिना गुरुङले जित्न सफल हुनुभएको छ नेपालको पहिलो वाइवाई नेपाल स्टारको उपाधि र बाँकी तीनजना उपविजेता हुन सफल हुनुभएको छ। कङ्ग्रेचुलेसन्स एलिना गुरुङ।
धेरै धेरै बधाई।
एलिनाले पाउने बाँकी चेक हस्तान्तरण गरिदिनुको लागि नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट सरलाई आग्रह गर्दछु।
र अब अघि एलिनाले 5 लाख त पाइसक्नु भएको छ, त्यसमा थप 30 लाख प्राप्त गरेर चाहिँ उहाँले पाउनु भएको छ। अल टुगेदर नगद रु 35 लाख र रिलायन्स लाइफ इन्सुरेन्सको तर्फबाट रु 1 करोडको जीवन बिमा। Congratulations to Elina,
त्यसैगरी म्युजिक नेपालको तर्फबाट एक एक गीत रेकर्डिङ चारजनाका लागि उपहार रहेको छ। उहाँहरूको गीत तपाईँले मोमो एपबाट सुन्न सक्नुहुनेछ। सदाबहार गीतहरू सुन्नका लागि गीत एपबाट मनोरञ्जन लिन सक्नुहुन्छ म्युजिक नेपालबाट। त्यसैगरी रिलायन्स लाइफ इन्सुरेन्सको तर्फबाट रु 1 करोडको जीवन बिमाको चेक दिइदिनुको लागि प्रवीण रमन पराजुली, प्रमुख कार्यकारी अधिकृत, रिलायन्स लाइफ इन्सुरेन्स, रु 1 करोडको जीवन बिमा।
धेरै धेरै बधाई छ एलिना। She has been only the lady of YY Nepal Star र यो अब नेपालको इतिहासमा नै लेखिनेछ, किनभने she is the first winner of YY Nepal Star.
त्यसैगरी बाँकी तीनजनालाई पनि अगाडि आउन आग्रह गर्दछु रिलायन्स लाइफको तर्फबाट जीवन बिमा दिइदिनुको लागि
हाम्रो उपविजेता सुरेश लामा, सन्देश बोमजन लामा र लक्ष्मण लिम्बूले पनि प्राप्त गर्नुभएको छ रिलायन्स लाइफ इन्सुरेन्सको तर्फबाट 50 लाखको जीवन बिमा।
प्रवीण रमन पराजुली सर, कृपया।
कङ्ग्रेचुलेसन्स यहाँहरूलाई।
धेरै धेरै बधाई छ।
एलिनाले सोमा एकपटक पनि बटम थ्रीको सामना गरेकी थिइनन्। उनले उत्कृष्ट 5 छनौटका क्रममा performer of the day award पनि जितेकी थिइन्। एलिनाले फाइनलमा चौबन्दीमा पटुकी बोलको गीत गाएकी थिइन्। टाइटल जितेसँगै एलिनाले आफ्नो व्यक्तिगत फेसबुक पेज मार्फत सबै दर्शक र शुभचिन्तकहरूलाई पनि धन्यवाद दिएकी छिन्। उनले लेखेकी छिन्, हार्दिक धन्यवाद। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण परिचित अपरिचित शुभचिन्तक महानुभावहरूमा साइनो अनुसारको नमस्कार, ढोग एवं प्रणाम। यहाँहरूको माया, सहयोग, सद्भाव र आशीर्वादले आज म प्रथम नेपाल स्टार बन्न सफल भएकी छु। मलाई यो ठाउँसम्म ल्याउन एलिना जिताउ सहयोग समितिका संयोजक वरिष्ठ संस्कृतिकर्मी आदरणीय गुरु मेनकाजी गुरुङज्यू, संरक्षक तमुधीका अध्यक्ष आदरणीय अभिभावक हुम गुरुङज्यू, संरक्षक आदरणीय गुरु मनकुमार श्रेष्ठज्यू, सल्लाहकारज्यूहरू, समितिका पदाधिकारीज्यूहरू, विभिन्न देशका उपसमितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, तमु समाजका अध्यक्षज्यूहरू यो अभियानमा दिनरात आफ्नो ठाउँबाट सामाजिक, आर्थिक, भौतिक, नैतिक रूपमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने बुद्धिजीवी वर्ग, समाज, टोल, छिमेक, सङ्घ संस्था, युवा क्लब, आमा समूह, कलाकार समूह, विद्यालय परिवार, दिदीबहिनी समूह सबै सबैमा हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। त्यस्तै एलिनाले यसभन्दा अघि पनि अर्को सन्देश लेखेर सबै भोट गर्ने दर्शकहरूलाई आभार प्रकट गरेकी थिइन्। उनले लेखेकी थिइन्, मलाई नेपाली स्टार बनाउन सहयोग गर्ने सबैमा धेरै धेरै धन्यवाद। यहाँहरूकै अमूल्य भोटले आज म नेपाल स्टारको पहिलो संस्करणको विजेता बन्न सफल भएकी छु। तपाईँले गरेको भोटको म कहिले पनि गुण तिर्न सक्दिनँ होला, तर सधैँ आफ्ना गीत सङ्गीतले आफूलाई अगाडि राख्नेछु। धेरै धेरै धन्यवाद हजुर।
हो गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो।
एलिना विगत 5 वर्षदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय छिन्। सानैदेखि सङ्गीतमा रुचि राख्दै आएकी एलिनाले 5 वर्ष अघि रेस्टुरेन्टमा गीत गाउँदै सङ्गीतको दुनियाँमा प्रवेश गरेकी हुन्। रेस्टुरेन्टमा गाउँदै गरेकी एलिनालाई साथीहरू र परिवारले गीत गाउन सक्छौ भनेर हौसला दिएका थिए। त्यसपछि उनी औपचारिक रूपमा सङ्गीत सिक्नतर्फ लागेकी थिइन्। सङ्गीत सिक्दै गर्दा ब्यान्डको स्थापना गर्ने सल्लाह भएपछि उनले साथीहरूसँगै मिलेर न्यू मेलोडियस ब्यान्ड स्थापना गरेकी थिइन्। ब्यान्ड स्थापना भएपछि उनले ब्यान्ड मार्फत नै प्रस्तुतिहरू दिन सुरु गरेकी थिइन्। उनको ब्यान्डले पोखराका विभिन्न साङ्गीतिक जमघटमा सहभागी भएर प्रस्तुतिहरू दिने गरेको छ। न्यू मेलोडियस ब्यान्डले करिब 2 वर्षदेखि साङ्गीतिक प्रस्तुतिहरू दिँदै आएको छ। 24 वर्षीय एलिनाका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्।
पूर्वैको मारुनी त पश्चिमको गौडा, पूर्वैको मारुनी त पश्चिमको गौडा, मन पराउने धेरै हुन्छन् जीवन काट्ने एउटा। सलाल पानी बग्ने सेती खोला, सलाल पानी बग्ने सेती खोला, मलाई माया गर्ने मायालु चाहिँ को होला, मलाई माया गर्ने मायालु चाहिँ को होला, को होला, को होला।
आदरणीय दर्शकवृन्द, तपाईँलाई एलिना गुरुङको आवाज कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।